हेलो साथीहरू, नमस्ते। आज चाहिँ शुक्रबारको दिन साथीहरूलाई 6वटा सेक्टरका एक एकवटा एकदम राम्रो सेटअप भएको, टेक्निकल्ली बुलिस सेटअप बनेका र एकुमुलेसन जोनमा भएका स्टकहरू मैले तपाईँहरूमाझ प्रस्तुत गरेको छु। यो तपाईँहरूको लागि कुनै बाई सेल रिकमेन्डेसन होइन। मैले चार्ट हेर्दाखेरि एकदम राम्रो देखिएको, भोलिका दिनमा राम्रो सम्भावना बोकेको स्टकहरू तपाईँहरूमा साझा गरेको मात्र हो। त्यसमा तपाईँहरूले थप अध्ययन गर्नुहोला र केही तपाईँहरूका सुझाव सल्लाह छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। जो साथीहरू नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु। र नेप्सेको कुरा गर्नुपर्दाखेरि अब यो अलिकति घट्यो भने पनि अलिकति लङ टाइम फ्रेममा चाहिँ बढ्ने नै सम्भावना छ, बुलिसकै यात्रा तय हुनेछ। त्यसकारणले तपाईँहरूले घटेको मौकामा चाहिँ बिस्तारै बिस्तारै यी स्टकहरूलाई चाहिँ एकुमुलेसन गर्नुभयो भने, एउटा प्लानिङले गर्नुभयो भने भोलिका दिनमा राम्रो मुनाफा दिन सक्ने मैले चाहिँ देखेको छु। र मैले तपाईँहरूलाई आज manufacturing, life, hotel, hydro, micro र नन लाइफबाट एक एकवटा स्टकहरू, 6वटा सेक्टरका एक एकवटा स्टक, 6वटा स्टकहरू तपाईँहरूमाझ साझा गर्दैछु। लागौँ त्यसैतर्फ। पहिलो नम्बरमा म्यानुफ्याक्चरिङबाट शिवम, जसलाई चाहिँ तपाईँहरूले हेर्नुहुन्छ भने यो पछिल्लो करेक्सनबाट जब माथि जान थाल्यो, अर्को नयाँ लो नबनाइकन आफ्नो लोलाई चाहिँ माथि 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 सार्दै गएको देख्न सक्नुहुन्छ। र पछिल्लो टाइमको यो करेक्सनमा यो सपोर्ट जोनलाई 3पल्ट सपोर्ट लिएर माथिल्लो बाटो तय गरेको छ र स्लाइटली बढेको बेलामा भोल्युमहरू बढेर आउने अनि त्यसपछि फेरि झर्दाखेरि भोल्युम कम हुने भइराखेको देख्न सक्नुहुन्छ। यस्तो चाहिँ कस्तो बेला हुन्छ भने एकुमुलेसन फेजमा हुन्छ। यो चाहिँ एकुमुलेसन फेजमा भएको देख्न सकिन्छ। यो जोनलाई मार्क आउट गरेर एकुमुलेसन भइराखेको देख्न सकिन्छ। एक लेभलमा खरिद गर्ने, प्राइस माथिल्लो रेन्जमा पुग्छ, त्यो रेन्जबाट ब्रेकआउट दियो भने उनीहरूलाई आफूलाई कित्ता पुगेको हुँदैन, त्यस कारणले प्राइस माथि लाँदैनन् अनि फेरि त्यत्तिकै छोडिदिन्छन्, प्राइस तल आउँछ, फेरि तल्लो रेन्जमा आएपछि उनीहरूले फेरि एक लेभल उठाउँछन्, फेरि माथि लान्छन्, छोडिदिन्छन्। त्यो हिसाबले चाहिँ यसलाई चरणबद्ध रूपमा एकुमुलेसन भइराखेको देख्न सकिन्छ। सो तपाईँहरूले यसलाई आफ्नो वाच लिस्टमा राख्नुभयो भने भोलिका दिनमा तपाईँहरूले ब्रेकआउट बेस ट्रेड गर्नुहुन्छ भने पनि ब्रेकआउटमा तपाईँहरू इन्ट्री लिन सक्नुहुन्छ होइन। जब यो 584 अथवा यो माथिल्लो रेन्ज 600लाई ब्रेकआउट गरेर माथि प्राइस सस्टेन हुँदाखेरि तपाईँहरूले आफ्नो वाच लिस्टमा राख्नुभयो भने टक्क थाहा पाइन्छ, इन्ट्री गर्न सक्नुहुन्छ होइन। अलिक सस्तोमै लिन्छु, लङ टर्मको लागि राख्छु भन्नुहुन्छ भने यो घटेको मौकामा तपाईँहरूले जति घट्छ त्यति थप्दै थप्दै जानुभयो भने भोलिका दिनमा अलिकति 5-6 महिनालाई राख्नुभयो भने एकदम राम्रो रिटर्नहरू दिन सक्ने स्टकहरूभित्र पर्न सक्छ। त्यसै गरी अर्को छ एनएलआइसी लाइफ इन्सुरेन्सबाट। एनएलआइसी हेर्नुहुन्छ भने तपाईँहरूले समग्र लाइफ इन्सुरेन्सको चार्टहरू हेर्नुहुन्छ भने सबैमा नेगेटिभ बनेको छ धेरै जसोमा होइन। तपाईँहरूले गएर लाइफ इन्सुरेन्सको यहाँ हेर्नुभयो भने सबैमा प्रायः नेगेटिभ चार्टहरू बनेको देख्न सक्नुहुन्छ, नयाँ बाहेक होइन। यो एनएलआइसीको हेर्नुहुन्छ भने पछिल्लो चरणमा एकदम बुलिस चार्ट बनाइराखेको छ, हायर हाई पनि बनाइराखेको छ र लोवर हाई बनाउँदै माथि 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 गइराखेको देख्न सक्नुहुन्छ। र स्लाइटली भोल्युमहरू पनि ठिकै आइराखेको छ, पछिल्लो समयमा माथि माथि सरिरहेछ र अहिले यो रेसिस्टेन्स जोनमा छ, तर घट्दाखेरि तल आउन मानेको छैन, अलिकति तल आउने, माथि फेरि त्यहीँ रेसिस्टेन्स लिने, अलिकति तल आउने गरेर बसिराखेको छ। तपाईँहरूले यसलाई यदि लिनुभयो भने घटेको बेलामा थप्दै जाने गरेर यो 737 भन्दा तल गयो भने चाहिँ स्टप लस गर्छु भन्ने हिसाबले लिनुभयो भने भोलिका दिनमा लाइफ इन्सुरेन्सहरू बढ्दाखेरि यसले चाहिँ एउटा रफ्तार समाउन सक्ने सङ्केतहरू चाहिँ अहिलेदेखि नै देखाइराखेको छ। यो स्लाइटली लोवर हाई बनाउँदै हायर हाई बनाउँदै समग्र सेक्टर घट्दाखेरि पनि यो चाहिँ यसरी माथि गइराख्नु भनेको भोलिका दिनमा मार्केट बढ्दाखेरि यसले बुलिस यात्रा छिटो तय गर्न सक्ने सम्भावना रहन्छ। यसलाई पनि आफ्नो वाच लिस्टमा राखिराख्नु भयो भने तपाईँहरूले बेलैमा इन्ट्री लिन सक्नुहुन्छ, अथवा अहिले लिनुभयो भने पनि अलिकति 2-3 महिना 4 महिनालाई राख्ने गरेर घटेको बेला थप्दै जाने गरेर यो ठाउँमा 50% इन्ट्री गर्नुभयो भने अलिक तल आउँदा 50% यो 742को आसपास 44को आसपास आउँदाखेरि 50% इन्ट्री अथवा होइन भने ब्रेकआउटमा 50% इन्ट्री हुने गरेर लिइराख्नु भयो भने तपाईँहरूलाई भोलिको दिनमा राम्रो हुने देखिन्छ। त्यसै गरी अर्को छ होटेलबाट सिटी, जुन यसमा पनि तपाईँले लाइफको जस्तै अरू होटेलहरूले नेगेटिभ चार्ट प्याटर्नहरू बनाउन खोजिराखेका छन्, तर यसले चाहिँ बुलिस चार्ट प्याटर्नहरू चाहिँ बनाइराखेको छ। लोवर हाई बनाए पनि लोवर लोहरू चाहिँ बनाउन मानेको छैन। यहाँ अलिकति बनाए पनि यसले तत्कालै रिक्लेम गरेर माथि गएको देख्न सकिन्छ। तपाईँहरूले यसमा यदि इन्ट्री लिनुभयो भने चाहिँ यो 819 भन्दा तल क्लोजिङ दिन थाल्यो भने चाहिँ निस्किने गरेर तपाईँहरूले यो घटेको बेलामा अपर्च्युनिटीहरू हेर्न सक्नुहुन्छ। फेरि पनि भने यो भिडियोलाई आधार मानेर बाई सेल चाहिँ नगर्नु होला, तपाईँहरूले आफ्नो थप अध्ययन अनुसन्धानहरू गरेर मात्र गर्नुपर्ने। कतिपय साथीहरूले अस्ति अस्ति भनिराख्नु भएको थियो कि यसमा गयौँ यो भयो भनेर, त्यसमा थप अध्ययन गर्ने हो। तपाईँहरूले लिनको लागि चाहिँ कुनै स्टकबाट तपाईँहरू एक्जिट हुनुभएको छ र के लिउँ भनेर हेरिराख्नु भएको छ भने त्यस्तोको लागि रिफरेन्स पोइन्ट हुनसक्छ। यसमा त्यो बेला चाहिँ तपाईँहरूले थप अध्ययन गरेर लिने हो होइन, न कि अरू आफ्नो पोर्टफोलियोमा भएको सबै बेचेर फुत्त छिरिहाल्ने भन्दा नि आफ्नो पोर्टफोलियोबाट जब प्रफिट बुक गरिन्छ अथवा लस बुक गरिन्छ त्यसपछि कुन लिने भन्दै गर्दाखेरि यिनीहरू तपाईँहरूको लागि अपर्च्युनिटी हुनसक्छ भन्ने कुरा मात्र हो। यो कुरालाई चाहिँ बुझिदिनु पर्यो। त्यसै गरी अर्को छ SICL non लाइफबाट। नन लाइफको पनि चार्ट हेर्नुहुन्छ भने अरूमा एकदम नेगेटिभ बनिरहेछ, तपाईँहरूले गएर चार्ट चेक गर्न सक्नुहुन्छ। नन लाइफमा सबैको नेगेटिभ बनिरहेछ, लोवर लोहरू बनाउँदै तल तल गइरहेको छ। तर यो SICL को चाहिँ हायर लो बनाउँदै र हायर हाई बनाउने क्रममा माथि बढिरहेको देख्न सकिन्छ। अहिले पनि यो मार्केट समग्र नन लाइफ घट्दाखेरि यो चाहिँ बढिरहेको देख्न सकिन्छ। अलिकति यहाँ घट्यो, यही तल्लो पोइन्टलाई नै नयाँ लो नबनाइकन माथिल्लो यात्रा तय गरिसकेको छ र बढेको बेलामा भोल्युम उच्च आइरहेको छ भने घटेको बेलामा एकदम न्यून भोल्युम आइरहेको छ। यो चाहिँ मैले अघि तपाईँहरूलाई भनिहालेँ, जुन स्टकहरू चाहिँ एकुमुलेसन फेजमा हुन्छन्, एक लेभल बढ्छन्, त्यसपछि त्यो मार्क आउट गरेको ठाउँमा खेलाडीले छोडिदिन्छन्, फेरि तल आउँछ अनि फेरि उठाउँछन्, त्यसरी आफ्नो झोला भर्नको लागि गर्छन्। यो पनि एउटा राम्रो एकुमुलेसन फेजमा चलिरहेको देख्न सकिन्छ। सो तपाईँहरूले यसमा पनि घटेको बेलामा आफ्नो डिसिजनहरू बनाउन सक्नुहुन्छ, आफ्नो वाच लिस्टमा राख्नुभयो भने राम्रो देखिन्छ। ट्रेन्ड लाइन बेसबाट पनि एकदम राम्रो देखिन्छ र चार्ट प्याटर्नको हिसाबले पनि भनिहालेँ, हायर हाई र लोवर हाई बनाउँदै माथि गइराखेको देख्न सकिन्छ। त्यसै गरी अर्को छ माइक्रो फाइनेन्सबाट USLB, जुन तपाईँहरूले हेर्नुहुन्छ भने तपाईँहरूले थाहा नै नपाउने गरी यसरी स्लाइटली बढ्दै बढ्दै गइराखेको छ होइन। कसैले यो पत्तै नपाउने गरी बिस्तारै बिस्तारै बढेर यहीँबाट पनि तपाईँको यो ट्रेन्ड लाइनमा आएदेखि यहीँबाट पनि 18% को रिटर्न चाहिँ 5-7 दिनमै दिइसकेको छ भने यसले यो ट्रेन्ड लाइनलाई चाहिँ बेस बनाएर हरेकपल्ट यो ट्रेन्ड लाइनमा आउँदै फर्किँदै गइरहेको छ भनेपछि यदि भोलिका दिनमा यहाँबाट झरेर यो ट्रेन्ड लाइनको आसपास आउँछ भने तपाईँहरूलाई बेस्ट अपर्च्युनिटी हुनसक्छ, होइन नआउन पनि सक्छ, होइन माथिल्लो लो माथि गर्दै गएको छ भनेपछि तपाईँहरूले 1756-50 को आसपासमा भेटाउनु भयो भने राम्रो कुरा। त्यो बेलामा 50% लिनुहोस्, 50% यो ट्रेन्ड लाइनको आसपासमा कुर्नुहोस् अथवा ब्रेकआउट कुर्ने गरेर लिनुभयो भने तपाईँहरूलाई भोलिको दिनमा राम्रो हुनसक्छ, राम्रो छ एकुमुलेसन भइरहेको देख्न सकिन्छ। त्यसै गरी अर्को हाइड्रो पावर सेक्टरबाट BNHC हेर्नुहुन्छ भने कप एन्ड ह्यान्डल प्याटर्न बनाएको छ र यो ह्यान्डललाई ब्रेकआउट दिएर माथि माथि नै बसेको छ र अहिले माथि नै गइराखेको देख्न सकिन्छ भनेपछि कप एन्ड ह्यान्डलको तल आउन मानेको छैन। समग्र हाइड्रो पावर घट्दाखेरि पनि धेरै नघटिकन लोवर लो नबनाइकन लोवर हाई बनाएर माथि गइरहेको छ र हायर हाईको श्रृङ्खला बनाउँदै अब फेरि अर्को हाई नयाँ हाई बनाउने गरेर गइरहेको छ। तपाईँहरूले केही नभए भने अहिले तत्कालको लागि 711 र cup and handle pattern valid हुँदै गर्दाखेरि तपाईँहरूले 1000को आसपासको टार्गेट लिएर BNHC पनि जान सक्ने देखिन्छ। यसको लागि तपाईँहरूले यदि यो लो 484 भन्दा तल अथवा अल्टिमेटली 463 भन्दा तल क्लोजिङ दिन थाल्यो भने चाहिँ निस्किनु पर्ने हुन्छ, होइन योभन्दा माथि हुन्जेलसम्म तपाईँहरूले वेट गर्ने गरेर केही समय होल्ड गर्नुभयो भने राम्रो रिटर्नहरू हुन सक्ने देख्न सकिन्छ। र साथीहरूलाई अर्को एउटा स्टक चाहिँ हाइड्रो पावरबाट नै यो चाहिँ 6वटा प्लस एउटा चाहिँ बोनसको रूपमा PPCL।
बिपिसिएलको पनि एकदम राम्रो चार्ट बनिरहेछ। तपाईँहरूले यो हेर्नुहुन्छ भने एकदम अहिले पछिल्लो समय एकदम बुलिस प्याटर्नमा गइरहेको छ र रेसिस्टेन्ट फेस गरिरहेको छ। यो ट्रेन्ड लाइनलाई बेस बनाएर गएको देख्न सकिन्छ। केही लिक्विड यो तल्लो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएर फेरि रिक्लेम गरेर माथि नै गएको देख्न सकिन्छ। तपाईँहरूले यसमा चाहिँ घट्छ भने अब घट्दाखेरि 322को आसपासमा आउँछ भने एकदम बेस्ट प्राइस भयो, होइन भने पनि तपाईँहरूले यो रेन्जमा अलिकति लिएर घट्छ भने 321-22को आसपासमा थप्ने, होइन बढेर ब्रेकआउट दिन्छ भने यो बाँकी यो ब्रेकआउटमा 362 भन्दा माथि प्राइस सस्टेन भएपछि लिनुभयो भने यसको पनि एकदम राम्रो चार्ट प्याटर्न देखिएको छ। बढेको बेलामा एकदम भोल्युमसहित कारोबार भइरहेको देख्न सकिन्छ। भोलिका दिनमा तपाईँहरूलाई यिनीहरूले राम्रो रिटर्न दिन सक्ने सम्भावना देखिएका छन्। आजको लागि यति नै साथीहरूलाई, र जो साथीहरूलाई भिडियो मनपर्छ लाइक कमेन्ट सेयर गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।